दर्शकवृन्द नमस्कार, म दीपक बस्नेत। नरोकिन्छ समय, नरोकिन्छ घटनाको रफ्तार, जे हुन्छ जहाँ त्यो जस्ताको त्यस्तै तुरुन्तै अपडेट हुन्छ जीटीभी ननस्टपमा। पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी ननस्टपमा यहाँलाई स्वागत छ। नेकपा एमालेको अध्यक्षमा केपी शर्मा ओली विजयी भएका छन्। 11औं राष्ट्रिय महाधिवेशनमा नेतृत्व चयनका लागि भएको निर्वाचन मार्फत ओली 1663 मत प्राप्त गरी विजयी हुँदा अध्यक्षका अर्का उम्मेद्वार ईश्वर पोखरेलले 564 मत प्राप्त गरेका छन्। ओली तेस्रो कार्यकालका लागि एमाले अध्यक्षमा निर्वाचित भएका हुन्। 19 जना पदाधिकारी मध्ये उपाध्यक्षमा गोकर्ण विष्ट र उपमहासचिवमा योगेश भट्टराई बाहेक सबै ओली समूहबाट निर्वाचित भएका छन्। 5 जना उपाध्यक्षमा पृथ्वी सुब्बा गुरुङ, विष्णुप्रसाद पौडेल, रामबहादुर थापा, गोकर्ण विष्ट र रघुजी पन्त विजयी भएका छन्। महासचिवमा सुरेन्द्र प्रसाद पाण्डेलाई पराजित गर्दै शङ्कर पोखरेल निर्वाचित भएका छन्। 3 सदस्यीय उपमहासचिव पदमा लेखराज भट्ट, योगेश भट्टराई र रघुवीर महासेठ विजयी भएका छन्। 9 सदस्य रहेको सचिव पदमा महेश बस्नेत, पद्म कुमारी अर्याल, शेरधन राई, एमलाल खडेल, राजन भट्टराई, छविलाल विश्वकर्मा, खगराज अधिकारी, हिक्मत कार्की र भानुभक्त ढकाल विजयी भएका छन्। केन्द्रीय कमिटीमा पनि ओली पक्षका धेरै उम्मेद्वारले विजय हासिल गरेका छन्। नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनमा अध्यक्षमा पराजित ईश्वर पोखरेलले पार्टीमा आफू विजयी बन्न नसके पनि एमालेको अभियानमा आफ्नो सहभागिता र संलग्नता निरन्तर रहने बताएका छन्। महाधिवेशन सम्पन्न भएपछि बिहिबार सामाजिक सञ्जाल फेसबुक मार्फत प्रतिक्रिया जनाउँदै पोखरेलले निर्वाचन सम्पूर्ण पदाधिकारी, केन्द्रीय कमिटी सदस्य तथा केन्द्रीय निकायमा निर्वाचित सबैलाई बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गरेका छन्। पोखरेलले महाधिवेशनको क्रममा उठाएका विषयहरूले आगामी दिनमा पनि पार्टीभित्र बहस र छलफलको नयाँ स्तर कायम राख्ने विश्वास व्यक्त गरेका छन्। नवनिर्वाचित एमाले महासचिव शङ्कर पोखरेलले पार्टीभित्र लोकतान्त्रिक अभ्यास सफल भएकाले सबैले विगतको कुराहरू बिर्सेर एक ढिक्का भएर अगाडि बढ्नुपर्ने प्रतिक्रिया दिएका छन्। काठमाडौँको भ्रिकुटी मण्डपमा बिहिबार महाधिवेशनबाट अन्तिम मत परिणाम सार्वजनिक भए लगत्तै सञ्चारकर्मीहरूसँग कुरा गर्दै अनुभवी र स्वीकार्य नेतृत्व पार्टीले अनुमोदन गर्नुपर्ने भएकाले ओलीको विजय स्वाभाविक भएको बताएका छन्। नेपाली काङ्ग्रेसका नेता गुरु घिमिरेले पार्टीको महाधिवेशन आगामी यात्राका लागि नयाँ प्रस्थान बिन्दु हुने बताएका छन्। बिहिबार जनकपुर धाममा सञ्चारकर्मीसँग कुरा गर्दै पार्टीलाई आगामी दिनमा बलियो रूपमा अघि बढाउन पार्टीको महाधिवेशन नयाँ प्रस्थान बिन्दु हुने बताएका हुन्। उनले महाधिवेशन मार्फत नयाँ नेतृत्व चयन गर्दै जनताको फ्रेस म्यान्डेट निर्वाचनमा होमिनुपर्ने बताएका छन्। अर्थमन्त्री रामेश्वर प्रसाद खनालले मुलुकको अर्थतन्त्र सही दिशातर्फ अघि बढिरहेको बताएका छन्। बिहिबार गोरखापत्रले आयोजना गरेको अर्थतन्त्रको दिगो विकासका लागि निजी क्षेत्रसँग संवाद कार्यक्रममा अर्थमन्त्री खनालले पछिल्लो 3 महिनाको आर्थिक सूचाङ्कहरू हेर्दा मुलुकको अर्थतन्त्र सही दिशातर्फ अघि बढिरहेको देखिएको बताएका हुन्। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री राजेन्द्र सिंह भण्डारीले वैदेशिक रोजगारको क्षेत्रलाई व्यवस्थित बनाउन स्पेशल टास्क फोर्स बनाएर काम गर्ने बताएका छन्। 25औं अन्तर्राष्ट्रिय आप्रवास दिवसको अवसरमा बिहिबार काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री भण्डारीले वैदेशिक रोजगारीको क्षेत्रमा धेरै गुनासो आउने गरेको भन्दै यसलाई व्यवस्थित बनाउन स्पेशल टास्क फोर्स बनाउन काम गर्ने बताएका हुन्। सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले आगामी निर्वाचनलाई सफल बनाउन गम्भीर भएर सरकारले काम गरिरहेको बताएका छन्। बिहिबार गोरखापत्र संस्थान आयोजना गरेको कार्यक्रममा मन्त्री खरेलले निर्वाचनका लागि सुरक्षादेखि राजनीतिक दल, युवा लगायत सबैसँग छलफल गरिरहेको भन्दै निर्वाचनलाई सफल बनाउन गम्भीर भएर सरकारले काम गरिरहेको बताएका छन्। अस्ट्रेलियाका प्रधानमन्त्री एन्थोनी अल्बर्निजले देशमा बढ्दै गएको यहुदी विरोधी आक्रमण र घृणा फैलाउने कार्य रोक्न कडा कानुनी सुधारको प्याकेज घोषणा गरेका छन्। बिहिबार आयोजित पत्रकार सम्मेलनमा बोल्दै प्रधानमन्त्री अल्बर्निजले अस्ट्रेलियामा यहुदी विरोधी भावना र कट्टरपन्थीका लागि कुनै स्थान नभएको स्पष्ट पारेका हुन्।
र आइसिसी महिला टी20 विश्वकप ग्लोबल क्वालिफायर क्रिकेट प्रतियोगिताको लागि नेपाली महिला राष्ट्रिय क्रिकेट टोलीको दोस्रो चरणको बन्द प्रशिक्षणका लागि 20 खेलाडी छनौट भएका छन्। आउँदो जनवरी 12 देखि फेब्रुअरी 1 सम्म काठमाडौँमा हुने प्रतियोगिताका लागि 27 खेलाडीबाट घटाएर 20 खेलाडीलाई नेपाल क्रिकेट सङ्घ क्यानले छनौट गरेको छ। दर्शकबिन, यो थियो अहिलेसम्मका पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी ननस्टप। नसुच्छ समय नसुच्छ न्युज हामी निरन्तर समेट्छौँ देश विदेशका निरन्तर न्युजहरू जीटीभी ननस्टपमा। अहिलेलाई जीटीभी ननस्टपको श्रृङ्खला यति नै। जीटीभी ननस्टप रहने प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्म युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी नन स्टप न्युजका साथमा।
Visit www.websurfer.com.np.